पर्सनली या व्यक्तिगत रूपमा हामी एका दोस्रालाई नचिने तापनि प्रभु येशूलाई चिन्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा वाननेस, एउटा युनिटी को त्यो फिलिङ आइहाल्छ है। अनि प्रभुको रगतले गर्दाखेरि यो सबै कुराहरू सम्भव पार्दछ। र म विशेष प्रभुको दासलाई पनि, जो मेरो मामा हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै मण्डलीलाई पनि तपाईँहरूले एउटा सुनौलो अवसर मलाई दिनुभयो प्रभुका आशिषहरू मण्डलीमा बाँड्नको लागि। र उहाँले भनेअनुसार म उहाँको भान्जी, मेरो नाम ज्योति सुब्बा, अनि अहिले म जयगाउँमा यसरी नै आफ्नै मण्डलीसँग रहेर म सेवकाई गरिरहेको छु। परमेश्वरले अहिलेसम्म सेवकाईमा पनि मद्दत गरिरहनु भएको छ। लड्दै पढ्दै सिक्दै है अगाडि बढिरहेको छु। अनि साँच्ची नै परमेश्वरको अनुग्रह चाहिँ हाम्रो जीवनमा छैन भने हामी केही पनि हुन सक्दैनौँ। पहिलो कोरिन्थी 15 अध्यायको 10 पदमा पाउलले भनेको जस्तै अनुसार, but by the grace of God I am what I am. परमेश्वरकै अनुग्रहले गर्दाखेरि म जे छु म त्यही छु। अनि हामी जस्तो छौँ, हामी सुरक्षित छौँ, हामी आशिषित छौँ, हामी परिवारसँग छौँ, हामीले धेरै असल कुराहरूको अनुभव गरिरहेका छौँ। यो सबै उहाँको अनुग्रहको कारणले गर्दाखेरि हो। अनि अहिले यो वचनको समय छ है। अनि म छोटो वचन सेयर गर्न चाहन्छु। र मैले मामालाई सोधिरहेको थिएँ कि यो कस्तो खालके सेवकाई हो भनेर। अनि उहाँले भन्नुहुँदै थियो यो चाहिँ एउटा होम फेलोसिप हो, कटेज मिटिङको दिन हो भनेर। अनि त्यसै गरेर मैले प्रभुको वचन पनि ल्याएको छु। एउटा परिवारमा भएको आशिष चाहिँ कस्तो हुनुपर्छ भन्ने त्यो प्रभुको वचनबाट आज हामी हेर्नेछौँ। अनि यदि तपाईँहरूले आफूसँग बाइबल या प्रभुको वचन कसरी तपाईँहरूले हेर्नुहुन्छ, पुस्तक खोलेर या त फोनमा या केही डिभाइसेसहरूमा हेर्नुहुन्छ होला है। अनि तपाईँकोमा बाइबल छ भने मसँग खोल्नुहुन्छ भजन सङ्ग्रह 128। अनि यो भजन सङ्ग्रह 128लाई चाहिँ हामी मनन गर्नेछौँ। एउटा प्रिचिङ टाइपमा होइन, तर म प्रिचिङ टाइपमा होइन, तर एउटा टिचिङ टाइपमा है, शिक्षाको रूपमा म यसलाई लान चाहन्छु। अनि साथै यहाँबाट चाहिँ एउटा सर्ट एक्जोटेसन म दिन चाहन्छु। र यो वचनले आज हामीलाई के सिकाउँछ भन्ने त्यो कुरालाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 128को शीर्षकमा हेर्नु पर्यो भने यहाँ लेखेको छ धर्मात्माको घर। अनि विभिन्न बाइबलले आफ्नै तरिकामा ट्रान्सलेसन अनुसार उनीहरूले शीर्षक दिने गर्छ है। यदि हामीले एनकेजेबीको बाइबलको हेरिङमा हेर्नु पर्यो भने blessings of those who fear the Lord. अनि यो पदलाई हामीले छवटा पद छ, अनि विशेष पहिलो चार, अनि त्यो छवटै पदलाई हेऱ्यो भने चाहिँ त्यहाँनिर एउटा परिवारको एउटा वातावरणलाई, एउटा सानो पिक्चरलाई हामीले देख्न सक्छौँ। अनि त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। पहिलो पदमा यस्तो लेखेको छ, हरेक जो परमप्रभुदेखि डराउँछ, जो उहाँको मार्गमा हिँड्छ, त्यो धन्यको हो है। अनि सबभन्दा पहिलो कुरा एउटा धर्मात्मा या एउटा धर्मी व्यक्तिको गुणमा चाहिँ, जीवनमा चाहिँ हामी के देख्न सक्छौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ परमप्रभुदेखि डराउँदछ। अनि त्यो व्यक्तिले चाहिँ के गर्छ, अब त्यो व्यक्ति चाहिँ परमेश्वरकै मार्गमा हिँड्ने गर्छ अनि त्यो मानिस चाहिँ धन्यको हो भनेर भन्दैछ। अब त्यो व्यक्ति परमेश्वरसँग डराउँछ भने चाहिँ, डराउनु भन्दाखेरि चाहिँ कतिचोटि हुन्छ नि हामीले के डरलाग्दो कुरा देख्छ अनि अबुई भन्छ, अनि त्यो कुरादेखि चाहिँ हामी भाग्ने गर्छ, अनि त्यो कुराको छेउमा हामी रहँदैन। त्यस्तो डराउने त्यो फियरको कुरा होइन। तर यहाँनिर चाहिँ परमेश्वरसँग डराउनु भनेको चाहिँ परमेश्वरलाई गम्भीरतापूर्वक लिनु है, उहाँसँग खेलठट्टा नगर्नु, अनि उहाँलाई चाहिँ आदर दिनु। अनि खालि उहाँलाई आदर दिनु र उहाँलाई खेलठट्टाको रूपमा नलिनु मात्र होइन, तर यो परमेश्वरको यो प्रकारको डरले चाहिँ हामीलाई चाहिँ कहाँतिर लानुपर्छ भन्ने त्यसको ठिक दोस्रो सेन्टेन्समा लेखेको जो छ, उहाँको मार्गमा हिँड्ने चाहिँ हामी हुनुपर्दछ है। अनि त्यो धर्मात्माले अर्थात् त्यो धर्मीजनले चाहिँ परमेश्वरको डर मान्छ, अनि परमेश्वरको ज्ञान उसमा भएको कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार पनि त्यो व्यक्ति हिँड्दछ। यदि हामीले उपदेशक 8:13 पढ्यो भने त्यहाँ लेखेको छ कि त्यसको अन्तिम खण्ड, अन्तिम भागमा यसो लेखेको छ, परमेश्वरसँग नडराउने मानिस केवल छाया मात्र हो। अनि यदि एउटा मानिसले आफ्नो जीवनमा कुनै प्रकारका आशिषहरूको अनुभव गर्छ, धर्मात्माको जीवनमा परमेश्वरको आशिष छ भने चाहिँ पहिलो कुरा उसले परमेश्वरको डर मानेको हुन्छ अनि परमेश्वरको वचन अनुसार ऊ हिँडेको हुन्छ। अनि परमेश्वरसँग डर नमान्ने मानिस चाहिँ यदि उसले लामै आयु पाएको छ भने पनि परमेश्वरको आशिष चाहिँ त्यहाँनिर रहेको हुँदैन। अनि दोस्रो पदमा यसरी लेखेको छ, किनकि तैँले आफ्नो हातको कमाइ खानेछस्, तँ सुखी हुनेछस् र तँलाई असलै हुनेछ। परमेश्वरको डर, परमेश्वरको धर्मीजन या त एउटा परमेश्वरको डर मान्नेको दोस्रो क्वालिटी या गुण हामीले के देख्न सक्छौँ भने त्यो मानिसले चाहिँ आफ्नो हातको कमाइ खानेछ। आफ्नो हातको कमाइ खानु चाहिँ मानिसको जीवनको लागि चाहिँ एउटा आशिष हो। त्यसले चाहिँ के देखाउँछ भने परमेश्वरको डर मान्ने मानिस चाहिँ मेहनती हुन्छ। परमेश्वरको डर मान्ने मानिस चाहिँ अल्छी हुँदैन। परमेश्वरको डर मान्ने मानिसले चाहिँ समयलाई सही तरिकाले प्रयोग गर्न जानेको हुन्छ। एफिसीको किताबमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ कि समयको अवसरलाई विचार गर अनि वाक वाइजली, बुद्धिमानी भएर चाहिँ हामी चाहिँ हिँड्नु पर्दछ। अनि मोसाले पनि परमेश्वरलाई प्रार्थना यसरी गरेको छ नि, teach us to number our days, हाम्रो दिनलाई गन्ती गरेर हिँड्न हामीलाई सिकाउनुहोस्। त्यसको मतलब चाहिँ म कति वर्ष बाँचेँ, अब कति वर्ष बाँच्छु होला, कति दिन होला भनेर लिटरली त्यो दिनलाई चाहिँ काउन्ट गर्नु होइन, तर परमेश्वरले दिएको जो हरेक क्षण, जो हरेक समय हामीमा छ, त्यसलाई चाहिँ फाइदेमन्द रूपमा, फलदायक रूपमा चाहिँ त्यसलाई कसरी इस्तेमाल गर्नु, मैले अहिले यो पाएको समयबाट मा चाहिँ म के गर्नु, अनि यो काम गरेर चाहिँ मैले मेरो जीवनमा कसरी एउटा आशिषको कारण बनाउन सक्छु भन्ने त्यो व्यक्तिले चाहिँ जानेको हुँदछ है। अनि एउटा धर्मात्माले चाहिँ समयलाई खेरो फ्याँक्दैन, अवसरलाई उसले बुझ्छ। उसले समयलाई कसरी थाहा गर्छ? किनभने परमेश्वरको डर मानेको कारणले गर्दाखेरि, परमेश्वरको वचन अनुसार हिँडेको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई परमेश्वरले बुद्धि दिनुभएको हुन्छ। त्यो इन्साइट, त्यो ज्ञान, त्यो विजडम चाहिँ परमप्रभु परमेश्वरले नै दिनुभएको हुन्छ। किनभने वचनमा के लेखेको छ, बुद्धिको घटी कमी छ भने चाहिँ हामीले कसलाई माग्नुपर्छ? परमेश्वरलाई माग्नुपर्छ। यदि याकुबमा लेखेको छ भने त्यहाँनिर चाहिँ खालि पढ्नुको लागि हामीले चाहिँ बेसी जस्तो यो पदहरू कहिले इस्तेमाल गर्छ, नानीहरू इक्जाममा फेल हुन्छ या त इक्जाममा अपियर गर्नुपर्छ, कुनै कम्पिटेटिभ इक्जामहरूमा बस्नुपर्छ भने बुद्धिको घटी कमी छ भने प्रभुलाई माग्नु भनेर हामीले बेसी जस्तो यो पदलाई चाहिँ त्यो कन्टेक्स्टमा हामीले इस्तेमाल गर्छ। बट तर यदि हामीले जेम्सको किताबमा हेऱ्यौँ भने चाहिँ परीक्षामा पर्दाखेरि हामीले त्यसलाई कसरी फेस गर्नु, हामी त्यसमा कसरी एउटा विजय विश्वासी भएर चाहिँ हामी खडा हुनु भन्ने त्यो कुराको लागि पनि हामीलाई बुद्धि चाहिन्छ है। हरेक मोमेन्ट्स, अब जस्तो अहिले क्राइसिस हामीले फेस गरिरहेको छ, हामीले यो क्राइसिसलाई कसरी फेस गरिरहेको छौँ, यो समयलाई कसरी फेस गरिरहेको छौँ, हाम्रो क्यारेक्टरलाई कसरी राखिरहेको छौँ यो समयमा, यसमा पनि परमेश्वरको बुद्धि हामीलाई चाहिन्छ, हामीलाई ज्ञान चाहिन्छ। हामीले हाम्रो एक्सनद्वारा चाहिँ परमेश्वरको स्वभावलाई देखाउँदैछौँ कि परमेश्वरले चाहेको जस्तो हामीले गरिरहेका छौँ। यो जान्न, यो बुझ्न, यो कुराहरू चाहिँ हाम्रो जीवनबाट हुनको लागि चाहिँ अघि पद 1 पढेको जस्तै परमेश्वरको भय हामीले मान्नुपर्छ, उहाँको आज्ञा अनुसार हिँड्नु पर्दछ। र दोस्रो कुरा जो यो व्यक्तिको जीवनमा हामीले देख्छौँ भने चाहिँ ऊ मेहनती हुन्छ, उसले समयलाई सही ढङ्गले इस्तेमाल गरेको हुन्छ। अनि दोस्रो पदको दोस्रो खण्डमा चाहिँ के लेखेको छ, त्यो मानिसले आफ्नो हातको कमाइ मात्र खाँदैन, तर त्यो मानिस सुखी हुन्छ र त्यो मानिसलाई चाहिँ असलै हुनेछ। त्यो मानिस सुखी हुन्छ। सुखी मानिस को हुन्छ भन्नुहोस् त? जसको हृदयमा चाहिँ, जसले चाहिँ आफ्नो जीवनमा सन्तुष्ट मान्छ कति मान्छेहरू हुन्छ नि, जति भयो भने पनि उनीहरूले कहिले पनि भयो भन्दैन, जहिले पनि दुःखकै कहानीहरू, जहिले पनि अब त्यो आशिषलाई चाहिँ उसले देखाउन मानेको हुँदैन है। अनि यो सुखीपना, यो सन्तुष्टिपना भन्ने कुरा चाहिँ हाम्रो शरीरहरू राम्रो छ, हामी भलो चङ्गाइ छौँ, अनि हाम्रो आर्थिक कुराहरू चाहिँ एकदमै राम्रो छ भन्ने मात्रै भन्दाखेरि मात्रै हाम्रो यो सुखीपना या त यो खुसी, यो सन्तुष्टिपना आउँदैन। साँचो सन्तुष्टिपना चाहिँ कहिले आउँछ भने जब हाम्रो आत्मिक जीवन पनि ठिक हुन्छ। हाम्रो आत्मिक जीवन ठिक हुनको लागि चाहिँ के गर्नुपर्छ? हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग सही हुनुपर्छ है। अनि कलस्सी 2:10 पदमा लेखेको छ कि हामी हाम्रो पूर्णता चाहिँ, हाम्रो परिपूर्णता, हाम्रो फुलनेस, हाम्रो कम्प्लिटनेस चाहिँ हामीले केवल ख्रिस्टमा मात्र पाउन सक्छौँ। मानिसहरू खुसीको लागि, आरामको लागि पैसाको पछि जान्छ, अनि गलत सम्बन्धको पछि गइरहेको हुन्छ, अनि मानिसले या त समाजले नरुचाउने कुराहरूको पछि पनि गइरहेको हुन्छ। त्यो कुराहरूले कहिले पनि खुसी, शान्ति अनि त्यो सुखीपना भन्ने हामी मानव जीवनमा दिँदैन, त्यो कहिले पनि हुन सक्दैन। किनभने मानिसको जीवन चाहिँ प्रभु येशूले भन्नुभएको अनुसार ख्रिस्टमा रह्यो भने मात्रै हामी फलदायक हुन सक्छौँ, अनि विदाउट हिम, उहाँ बिना हामी केही पनि गर्न सकेको हुँदैन। र हामी अब तेस्रो पदमा जाउँ। यो धर्मात्माको जीवनमा चाहिँ उसले आफ्नो पर्सनल लाइफमा उसले आशिष पाइरहेको हुन्छ, तर यो आशिष चाहिँ उसले आफ्नो परिवारमा पनि देखिरहेको हुन्छ। 3 पदको पहिलो खण्डमा के लेखेको छ? तेरी स्वास्नी फल दिने दाख जस्तै तेरो घरको भित्रपट्टि हुनेछ। अब उसको परिवारमा पनि यो आशिषहरू देख्न, उसको जस्तो म्यारेज लाइफमा है, यहाँनिर पत्नीलाई चाहिँ के भनेको छ भने त्यो धर्मात्माको पत्नी चाहिँ फल दिने दाख जस्तै हुन्छ, एउटा फ्रुटफुल भाइन हुन्छ त्यहाँनिर। अनि बाइबलमा हामीले पदहरू पढ्नु पर्यो अनि निहाल्नु पर्यो भने त्यो दाखलाई हामीले हेऱ्यो भने चाहिँ विशेष गरी दाख मतले चाहिँ आनन्दलाई, खुसी पार्ने कुरालाई चाहिँ देखाउँदछ। तपाईँहरूले यदि पढ्न चाहनुहुन्छ भने न्यायकर्ता 9:13 अनि भजन सङ्ग्रह 104:15 लेखेको छ कि मानिसको मन खुसी पार्नको लागि चाहिँ दाखमत हुन्छ। अनि यो स्त्रीले चाहिँ सबै मानिसको मन खुसी पार्नुपर्छ भन्ने होइन, तर यहाँ के लेखेको छ कि तेरो स्वास्नी फल दिने दाख जस्तै तेरो घरभित्रपट्टि हुनेछ। अर्थात् यो स्त्री, यो पत्नी या हाम्रो घरको आमा चाहिँ कस्तो हुनुपर्छ? हाम्रो घरभित्र हामीलाई आनन्द दिने, खुसी पार्ने एउटा व्यक्ति हुनुपर्छ। खुसी पार्ने भन्दाखेरि सबैको स्लेभ, सबैको कुरा मान्ने त्यस्तो होइन, तर जसरी एउटा वाइनलाई हेर्नु पर्यो भने, एउटा दाखलाई हेर्नु पर्यो भने त्यो रिफ्रेसिङ हुन्छ, त्यो नरिसिङ हुन्छ, त्यसले ताजगी दिन्छ, उत्साह दिन्छ। त्यसरी नै हाम्रो घरको आमा या त पत्नीले चाहिँ के गर्नुपर्छ भने एउटा घरमा चाहिँ एउटा खुसीको, एउटा होमली फिल बनाउने चाहिँ एउटा पत्नी हुनुपर्दछ। अनि उहाँको त्यो केयर, स्याहार सुसारले, उहाँमा भएको त्यो आनन्द, उहाँले पनि परमेश्वरलाई मानेको कारणले गर्दाखेरि त्यो आनन्द चाहिँ उहाँले घरमा पनि बगाएको हामीले भेटाउन सक्छ। कतिवटा घरहरूमा हामीले हेऱ्यौँ भने मान्छेहरू के गर्छ भने चाहिँ बेसी झगडा हुने घरहरूमा के हुन्छ, नानीहरू कहिले घर आउनु मान्दैन होइन, अनि बेसी वाइफ च्याङच्याङ गर्छ भने पति पनि के गर्छ भने ऊ घर आउन मान्दैन, उसले आफ्नो समय अफिसमा दिन्छ या त अरू कुरामा दिन्छ या त अरू सम्बन्धमा उसले त्यो आनन्दहरू खोज्ने गर्छ। तर एउटा धर्मात्माको घरको पत्नी चाहिँ या त घरको आमा चाहिँ, परमेश्वरको भय मान्ने आमा चाहिँ त्यस्तो हुँदैन। उसकोमा जाँदाखेरि मानिसहरूले उत्साह पाउँछ, त्यो स्त्रीकोमा जाँदाखेरि मानिसहरूले बुद्धिलाई पाउन सक्छ। हितोपदेश 31 अध्यायको हामीले त्यो 10 पददेखि 31 पदसम्म हेऱ्यो भने त्यो कुरा, त्यो क्वालिटीहरू एउटा धर्मात्माको स्त्रीमा हुने क्वालिटीहरू त्यहाँनिर हामी देख्न सक्छौँ। अनि परमेश्वरको भय मान्ने स्त्रीमा चाहिँ यो गुणहरू हामीले पाउन सक्छ। र अर्को कुरा 3 पदको दोस्रो भागमा चाहिँ एउटा धर्मात्माको घरमा हुने अर्को आशिष परिवारमा के देख्छौँ भने त्यहाँ लेखेको छ, तेरा छोराछोरीहरू तेरो टेबलको वरिपरि भद्राक्षका मुनाहरू जस्तै हुनेछन्।
अनि यो भद्राक्षको मुना यदि हामीले त्यो जैतुन फललाई हेर्नु पर्यो भने, त्यो अलिभ को फ्रुटलाई हेर्नु पर्यो अनि त्यसको खेतीपातीको बारेमा जान्नु पर्यो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यसलाई चाहिँ मेच्योर हुनु या त फल दिने एउटा बोट हुनको लागि चाहिँ धेरै समय लाग्छ। सरी। अनि यो भजन सङ्ग्रह लेख्ने जो व्यक्ति छ अनि यो भजन सङ्ग्रह लेख्ने जुन चाहिँ ठाउँ छ त्यहाँको मानिसहरूलाई चाहिँ जैतुन हेर्नु या भद्राक्ष हेर्नु चाहिँ एउटा कमन कुरा हो, उनीहरूले त्यो कुरा। तर हाम्रो लागि जसले चाहिँ अब हामीले फलहरू मात्रै देख्छौँ, त्यसको ड्राई फ्रुट या ओइलहरू मात्रै हामीले देख्ने गर्छौँ हाम्रो देशहरूमा चाहिँ। अनि यो फललाई हामीले हेर्नु पर्यो भने चाहिँ फर्स्टमा यसलाई एकदमै केयर चाहिन्छ अनि उसलाई धेरै स्याहार्नुपर्छ। तर जब एउटा समय बित्छ, ऊ बढिसक्छ, त्यसको बादमा उसलाई त्यति मेन्टेनेन्स गर्नु पर्दैन। अनि ऊ फल दिने एउटा बोट भइसकेपछि चाहिँ धेरै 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 वर्षसम्म त्यसले फल दिइरहेको हुन्छ। अनि यो हाम्रो घरको नानीहरूलाई चाहिँ एउटा धर्मात्माको सन्तानलाई, छोराछोरीहरूलाई चाहिँ भद्राक्षको मुनासँग कम्पेयर गरिरहेको छ। त्यसको मतलब के हो, उनीहरूलाई हामीले स्याहार्नु, केयर गर्नु टाइम लाग्छ, धेरै धैर्य चाहिन्छ। अनि जो आमा बाबा भइसक्नु भएको छ, जसको नानी नाता नातिनीहरू छ, तपाईँहरूले यो कुरालाई राम्रो प्रकारले बुझ्नुहुन्छ है। एउटै घरमा जन्मेको नानीको पनि एउटै क्यारेक्टर हुँदैन। मेरो घरमा पनि हामी तिनजना छौँ, म छु अनि मेरो भाइ छ अनि मेरो बहिनी छ। अनि मेरो आमाले पनि अरूहरूसँग कुरा गरेको मैले यसरी सुनेको छु कि मेरो घरमा तिनजना नानी छ अनि तिनजनाको अलग अलग क्यारेक्टर छ अनि यिनीहरूलाई डिल गर्नु पनि अलग अलग तरिकाले नै डिल गर्नुपर्छ भनेर भन्छ है। अनि यसै कारण एउटा नानीलाई त्यो बढाउनको लागि, उसलाई ठिक तरिकामा पालन पोषण गर्नको लागि चाहिँ, हेरचाह गर्नको लागि चाहिँ एउटा धीरज चाहिन्छ। अनि यसमा पनि परमेश्वरकै ज्ञान चाहिन्छ, परमेश्वरकै बुद्धि चाहिन्छ, परमेश्वरको वचन अनुसार नै तिनीहरूलाई डिसिप्लिन गरिरहेको हुनुपर्छ। तर जब यो भद्राक्षको रुख बढिसकेको हुन्छ, मेच्योर हुन्छ, फल दिने हुन्छ, त्यसलाई मेन्टेनेन्स चाहिँदैन। त्यसरी नै यदि एउटा धर्मात्माले, एउटा व्यक्तिले परमेश्वरको भयमा उसको नानीलाई, सन्तानलाई हुर्काएको छ, बढाएको छ भने समयमा त्यसले फल दिन्छ है। भजन सङ्ग्रह 1:3, 2-3 लेखे अनुसार त्यहाँनिर चाहिँ खोलाको धारको छेउमा रोपेको बोट जस्तो हुन्छ अनि त्यसले ऋतुमा फल दिन्छ है। धर्मात्माले मात्र, एउटा धर्मीले मात्र ऋतुमा फल दिएको हुँदैन, तर इभन धर्मात्माको सन्तानले पनि त्यहाँनिर फल दिइरहेको हुन्छ, ऋतुमा त्यसले फल दिने भएको हुन्छ। त्यो एउटा परमेश्वरको आशिष हो। र अन्तिम खण्डमा यहाँ पदमा 5 अनि 6 जो छ त्यहाँनिर हामीले हेर्नु पर्यो भने यस्तो लेखेको छ, परमप्रभुले तँलाई सियोनबाट आशीर्वाद दिनुहुनेछ, तेरो जीवनभरि तैँले यरूशलेमको उन्नति देख्न पाइस्, तैँले तेरा नाति पनाति देख्न पाइस्, इजरायलमा शान्ति आओस्। यो धर्मात्माले चाहिँ आफ्नो छोराछोरीको आशिष अनि फलहरू मात्र देख्न पाउँदैन, तर उसले नाति पनाति पनि देख्न पाउनेछ। यो परमेश्वरले दिनुभएको एउटा आयुको एउटा आशिष हो। र अर्को कुरा चाहिँ यहाँनिर के भनेको छ भने इजरायलमा शान्ति आओस्, या त यरूशलेम, तैँले चाहिँ यरूशलेमको उन्नति देख्न पाओस् भनेर भन्दैछ है। र अहिले यहाँनिर परिवारको कुरा गर्दा गर्दै एउटा देशको कुरा यो व्यक्तिले कसरी गर्न सकेको छ, हामीलाई थाहा छ कि हाम्रो परिवार देशमा हेऱ्यो भने family is one of the smallest unit भन्छ एउटा नेसनको। यदि परिवार ठिक छ भने डल्लै नेसन नै ठिक छ, सबै राष्ट्र नै ठिक छ। यदि एउटा राष्ट्रमा, एउटा देशमा कुनै प्रकारको चेन्जेस या परिवर्तनहरू ल्याउन पर्छ भने चाहिँ परिवर्तन चाहिँ घरबाट, परिवारबाट सुरु हुनुपर्छ भन्छ नि है। अनि हामीले मण्डलीमा पनि त्यही त कुरा भन्ने गर्छ, एउटा मण्डली बलियो हुनको लागि चाहिँ परिवार बलियो हुनुपर्छ। अनि हामी चाहिँ बेसी जस्तो परिवारमा फोकस गरेर परिवारको सङ्गति दिन्छ, परिवारको सम्बन्धहरू बनाउने कुराहरूमा, त्यो काउन्सिलिङहरूमा हामीले समय दिइरहेको हुन्छ। यरूशलेमको उन्नति, इजरायलमा शान्ति कसरी आएको छ? किनभने इजरायलमा चाहिँ धर्मी जनहरू, धेरै धेरै धर्मी जनहरू रहिरहेको हुन्छ है। अनि आज यो एउटा सर्ट यहाँबाट एउटा एक्सपोजिसन जस्तो, एउटा टिचिङ जस्तो मैले तपाईँहरूको बिचमा राखेको छु है। अनि यो वचन अनुसार आज हामी निहालौँ कि हाम्रो परिवार कस्तो छ, how is our family. एउटा फ्यामिलीको हेड प्रभुको वचन अनुसार पति हो या त बुवा हुनुहुन्छ। आज यो वचन अनुसार तपाईँले निहाल्नुहोस् कि तपाईँको परिवार कस्तो छ है। अनि एउटा कुरा चाहिँ यो वचन हेरिसकेर चाहिँ एक दोस्रोलाई ब्लेम गर्नु होइन, ए मेरो पति यस्तो, मेरो पत्नी यस्तो छैन, तिमी यस्तो हुनुपर्ने, आज वचनबाट यस्तो भनेको छु। अनि या त नानीहरूलाई हेरेर तिमीहरू यस्तो हुनुपर्ने। आज यहाँ एक दोस्रोलाई दोष लाउने कुरा छैन, तर यो वचनबाट चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हामीले निहाल्नु पर्ने हाम्रो इन्डिभिजुअल लाइफ, हाम्रो व्यक्तिगत जीवनहरू है। के म प्रभुको वचन अनुसार छु? के म परमेश्वरको भय मैले मानेको छु? के म परमेश्वरको वचन अनुसार हिँडिरहेको छु? म एउटा घरको आमा भएर साँच्ची नै म एउटा फल दिने दाग जस्तै छु? के म फेथफुल छु? के म विश्वासयोग्य छु? अनि नानीहरूले पनि सोध्नुपर्ने कोही कुराहरू चाहिँ के म साँच्ची नै परमेश्वरको, मेरो बुवा र आमा जसरी परमेश्वरको भयमा हिँड्नु हुँदैछ, के म पनि त्यही बाटोलाई पहिलाएर म हिँडिरहेको छु भन्ने यो प्रश्नहरू चाहिँ सोध्ने समय हो अहिले। अनि अहिले विशेष गरी यो लकडाउनले गर्दाखेरि हामी सबै आफ्नो घरमा छौँ है, हामी बाहिर जानु परेको छैन। अनि परमेश्वरले चाहिँ हामीलाई एउटा सुन्दर समय दिनुभएको छ हाम्रो परिवारसँग समय बिताउनको लागि। अनि आफूलाई निहाल्नु मात्र होइन, तर परिवारमा भएको कारणले गर्दाखेरि कतिवटा इन्डिफरेन्सेसहरू हुन्छ हामीमा, कति झैझगडाहरू गरिरहेको हुन्छ, अशान्तिको कुराहरू हुन्छ। तर आजको प्रभुको वचन अनुसार हामीले आफूलाई सुधार्ने मौका पनि हो। अनि मैले यो भन्न पनि चाहेको होइन कि हामी सबैजना त्यस्तो हुन्छ, नराम्रो हुन्छ भन्ने होइन, तर यो वचन अनुसार अझै पनि एक स्टेप अगाडि परमेश्वरसँग हामी बढ्न सक्छौँ है। अनि यो वचनले चाहिँ हामीलाई परिवारमा कसरी हुनुपर्छ भन्ने जो सिकाइरहेको छ, किन वचनबाट हामी सिक्छौँ भन्दाखेरि, किनभने परमेश्वरको वचनले हामीलाई किन सिकाउँछ भने परिवारको डिजाइन गर्नुहुन्छ परमेश्वरै हुनुहुन्छ। यदि आज परिवारको त्यो डिजाइन चाहिँ परमेश्वरको डिजाइन अनुसार छैन भने चाहिँ त्यो परिवारबाट चाहिँ परमेश्वरको आशिष कहिले पनि बग्न सक्दैन। किनभने 5 पदमा लेखेको छ कि परमप्रभुले नै तँलाई सियोनबाट आशीर्वाद दिनुहुनेछ। आशिष भन्दाखेरि खालि हामीले भौतिक आशिष मात्रै गन्ती गर्नु होइन, आत्मिक आशिष कि हामी सन्तुष्ट छौँ कि आत्मिक तौरमा हामी परमेश्वरसँगको सम्बन्ध हामीले ठिकसँग बनाइरहेका छौँ। अनि यो आशिष चाहिँ सियोनबाट आउँछ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 74 को 2मा हेऱ्यो भने त्यहाँ लेखेको छ कि सियोन डाँडा जहाँ तपाईँ विराजमान हुनुहुन्छ, सियोन डाँडामा उहाँ विराजमान हुनुहुन्छ, सियोनमा उहाँको सिंहासन छ, परमप्रभु परमेश्वरको सिंहासन। यसै कारण आशिष पनि त्यहीँबाट नै बगिरहेको हुन्छ है। अनि यो धर्मात्मा आशिषित हुनको लागि चाहिँ, परमेश्वरको आशिषलाई अनुभव गर्नको लागि चाहिँ हामीले परमेश्वरको भय मान्नुपर्छ र उहाँको मार्गमा हामी हिँड्नै पर्छ। यो वचनदेखि अलिकति यताउता हिँड्यो भने पनि उहाँको त्यो साँचो आशिषलाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ अनुभव गर्न सक्दैनौँ। र अर्को शब्दमा र कन्क्लुजनमा भन्नु पर्यो भने चाहिँ परमेश्वर नै हाम्रो घरको शिर हुनुहुन्छ र उहाँ नै हाम्रो डाइरेक्टर, अनि उहाँले नै हामीलाई चलाउनुपर्छ। उहाँकै आज्ञा अनुसार हिँड्यो भने मात्रै सुख, समृद्धि, उन्नति अनि त्यो आत्मिक उन्नति चाहिँ हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ है। अनि यो मेरो छोटो एक्जोटेसन म यहीँ राख्दछु। अनि दास।